नमस्कार सबैलाई स्वागत छ। के छ हालखबर? हामी त पठाउ यस्तो जान लागेको। पठाउ भाइ फनफन घुमेर यहाँ बाटो एकदम सबैले जान्ने भने जान्छन्, भित्रतिर जान्छन्। यो बाटो यहाँ सजिलो बाटो छ।
बाटो छिरेर भित्र छिरेको त।
ल यहाँ भाइ झुकिनु भयो अरे। अब म चाहिँ स्कुल जाँदैछु। काट्नु छ, के के गर्नु, धेरै काम छ मेरो आज। असन पनि जानु छ। अलि साबुन छोरीको सपिङ भइरहेको छ अलिअलि। बच्चाहरू टन्नै आउँदैछन् हाम्रो यहाँ। बच्चाहरू साइड साइडमा टन्नै छन्। छुट्टी भएर म जान लाग्यो। Bye bye. जहाँ पनि प्याकेट प्याक हुन्छ। म चाहिँ असन जान लाग्छु। यसो लुगा छोरीको अलिकति सपिङ छ यहाँ। मेरो बच्चाहरू सबैजना टन्नै छन्। बच्चाहरू टन्नै छन् यहाँ। बच्चाहरूसँग हिँड्ने ग्याङ आउँदो रहेछन् यहाँ होइन। बाटो कस्तो राम्रो बनाएको छ यहाँको। छुका राम्रो राम्रो मन्दिरहरू के यहाँ। गणपति बाबा नै होला छ कि यहाँ हो रहेछ है, सेतो मन्दिर होइन के हो। जय गणपति बाबा भनेको। गणपति बाबा दर्शन गरेर आइयो। अब यो रास्ता पार गरेर गाडी चढ्नु पऱ्यो। गाडी चढ्नु जाइँदैन, छेउ चाहिँ साइड गेटै जानुपर्छ। यहाँ बस चढेर, लोकल बस चढेर जानुपर्छ। घरमा टक्क लगाएर उताबाट हिँडेर आइयो। यो सब क्षेत्रपाटीबाट असनबाट चक्रपथ गाडी ऊ त्यहाँ छ, जान पर्यो अब। ल म थकित भएर घरमा आइसकेँ मसला ससले। यहाँ मैले फेरि यो प्रमोसन चाहिँ नि, यो टी चाहिँ मलाई एकदम मिठो लाग्छ कि खानलाई, म्याक टी यहाँ बनाउन लाग्छु। अब यहाँ छोरी आइरहेको छ। पर्सेर छोरीले मलाई कोसेली ल्याइदिएछ। के के ल्याइदिए थाहा छैन, हेर्नु पर्ने बाँकी छ। छोरीलाई यो चिया खुवाउने भनेको खाँदिनँ भन्थ्यो, चाख भनेको कि मैले चाहिँ छ। के के खोलेर हेर्नुपर्छ यहाँ, हेर्न बाँकी नै छ होइन। अन्त चिया पहिला खाउँ। अनि छोरी ढ्यान हाम्रो छोरी।
हेलो।
म धेरै पछि आएँ ब्लगमा है।
है, कति पछि?
त्यो त हाम्रो छोरी ब्लग त बनाउँदै खै के भयो के हो ब्लग के भयो, कहाँ पुग्यो ब्लग आउँदैछ बाटोमा हो क्या हो।
बाटोमै छ।
ल म चाहिँ बाबुलाई फ्राइड राइस बनाउनु लाग्छु। ए फ्राइड राइसमा मिक्स भएर सिमी, गाजर, क्याप्सिकम, काउली, प्याज, लसुन र हरियो खुर्सानी टक्क लाग्ने कराई बसानी तेल हाल्ने। मैले त हुन त रेसिपीहरू त राखेको छु तपाईँहरूको लागि होइन, तैपनि ल लसुन पिस भने त्यसपछि मैले सिमी र काउली हालेँ। ओहो प्याज हाल्नु पर्ने कस्तो बिर्सेको नि, मेरो त ढङ्गै छैन क्या, खासै ढङ्गै छैन मेरो। ढङ्ग मरुला अब उता भनेको छु म, ढङ्ग मरुला अब उता। तपाईँ पनि यसरी बनाउनुहुन्छ नि होइन? तपाईँलाई भनिरहन्छु नि मैले, म चिकन क्युब अलिकति हाल्छु भनेर। चिकन क्युब हाल्छु क्या मैले चाहिँ, अलिअलि मनपर्छ मलाई फ्लेभर। ल क्याप्सिकम र गाजर पनि हालिदिएँ मैले है, यिनीहरू त धेरै भित्र पर्दैन। त्योसँग भातै हालिदिन्छु ल। अब मैले के के हालेँ, नुन हालेँ, मरिचको धुलो अलिकति हालेँ, अनि केचप अनि सोया सस अलिकति हालिदिएँ। मेरो छोरीले खुब मनपर्छ बच्चालाई, मैले यही मात्रै खुवाउँथेँ मेरो छोरीलाई। खाजा जहिले नि यही बनाएर खुवाइदिन्थेँ, स्कुलमा लगिदिने, मिठो मानेर खान्थ्यो। अनि सानो पुन्टे पुन्टे समोसा मिसहरूले रिमिका खाजा कस्तो राम्रो मिठो मिठो हुन्छ भन्थ्यो। अनि पहिला टोल भएको दिदीबहिनीलाई पनि चखाइदिने मैले बनाएर। त्यस्तो जाँड पो थियो त मेरो त पहिला पहिला। अहिले त जाँड लाग्दैन, घरमा आफै पिज्जा बनाउने प्यानमा, रोटी बनाउने तावामा। अहिले त खै अल्छी लाग्छ भने बुढेसकाल छोएछ क्या भयो ल। मेरो फ्राइड राइस त एकछिनै हुन्छ मलाई त। खतरा भएछ त। ल खतरा फ्राइड राइस भएछ त। लप्सीको अचार बनाएर राखिदिइसकेको छु, त्योसँग चट्टा खान्छ छोरोले। ल अलिकति हरियो प्याज काटेर हाल्छु। ल मैले चाहिँ बाबुलाई फेरि सानो दिदीले बोलाउनु भएको छ, सानो दिदीको जान्छु होला। यो अलिकति फ्राइड राइस बनाइदिएको बाबुलाई, त्यही चियासँग खान्छु। अनि एकछिन कपाल काट्न जानु पऱ्यो, त्यसपछि जानु पर्ला जस्तो सानो दिदीको। त्यो भन्दै खाएँ ल। के फेरि म कुनामा बसिरहेको छु। कसलाई छोरी मिला चिया? मिठो भएछ। त्यो पनि फ्राई राइस खाने कि? कसा गएको छ। ल thank you, thank you छोरी। अलिकति गुन्द्रुक मुला, अलिकति घिउ तेल, अनि यहाँ टक्क लगाएर इस्कुस चाहिँ धोक्धोक भरि बनाइदिनु भएको छ। इस्कुस के के खाने होला मैले, तर मनपर्छ मलाई इस्कुस एकदमै। Thank you so much हजुरलाई, अनि ल्याइदिने छोरीलाई पनि। है छोरी यता हेरिदेऊ, धन्यवाद धेरै धेरै। ल म चाहिँ अब कपाल काट्न हिँडेको, भोलि भ्याइँदैन, बिहान मेरो काम छ, भोलि फेरि पार्टी छ, पार्टीमा जान पर्यो। त्यही हो, गाह्रो छ मधुलाई। कपाल काटेर पनि दिदीले बोलाएको छ, दिदीको जान्छु भनेको दिदीले हो त्यहाँ बाबु भनेको छ, के हुन्छ कसो हुन्छ के के बनाउनु भयो, बच्चालाई फ्राइड राइस बनाइदिएँ, आफूले पनि चाखेँ। त्यही हो मेरो काम चाहिँ। सत्यको कपाल काट्न आएको छु यहाँ सत्य भाइकोमा। यस्तो रुम छ अहिले, कस्तो रुम बनाउनु पऱ्यो यहाँ, के छिटो कपाल पऱ्यो क्या। ल कस्तो देखाएको छ मलाई, ह्यान्डसम देख्यो? ल भन्नुहोस् त गाइस, मेरो दिदीबहिनी दाजुभाइहरू कस्तो देखेको छ मलाई? मलाई सत्य भाइले कस्तो बनाइदिएछ? हाम्रो सत्य भाइले रे, हाम्रो सत्य भाइले गरिदिन्छ मलाई। ल सत्य भाइ thank you, धन्यवाद। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनुहोस्। अनि सालो चाहिँ गेम खेलेर बसेको चाहिँ एउटा हेर्नु, सालो चाहिँ फेरि हेर्नु यहाँ म काटिदिन्छु भने चाहिँ अब पछि बिस्तारै काट्छु म। शान्ति दिदी घर यहाँ छ, दिदीले फोन गरेर गर्नुहुन्छ। म चाहिँ हराएको के, म चाहिँ टाइम टाइम हराउँछु। दिदीले बोलाइसक्नु भएको छ, दिदीको भर्याङबाट जानु पर्यो। हाम्रो दिदीकै कपाल काट्यो, त्यहाँ मान्छेहरू फेरि बोल्न बोल्न टाइम लाग्ने कि मलाई चाहिँ। दिजु, मेरो दिजु, खै मेरो दिदी कहाँ जानुभयो? ल भाइ आएन भनेर बोल्न पर्ने सबैसँग। आफ्नो दिदी कति राम्रो बनाइरहेको छ फुलहरू, कति राम्रो भएको छ त। हाम्रो दिदी कहाँ जानुभयो? दिदी ल नमस्कार मेरो भान्जो।
नानी, ल आफ्नो केयर चाहिँ गर्नु ल। ल नानी, ल बाई।
ल दिदी नमस्कार, ढोक दिया।
मलाई नगर भयो।
ल हाम्रो दिदीले यहाँ टक्क यस्तो खानामा दिदी के बनायो के दिदी भने मैले के भने what is this भनेको खानु पाए पल्किन्थिस् भनेको मैले आफूले दिदीले भने बिचा मैले दिदीले त्यस्तो भन्दैन, मैले चाहिँ भने दिदी what is this आफूले खानु पाए पल्किन्थिस् भने दिदी मरे पनि हाँस्नुहुन्छ। ल खाए ल, हाम्रो दिदी बहिनीले त्यस्तो माया खुवाउँछन्, तपाईँको दिदी बहिनीले खुवाउनुहुन्छ कि हुँदैन थाहा छैन, हाम्रो दिदी बहिनीले बेसरी माया गर्छन्।
यसको अचार चाख त।
ल चिकन चाहिँ मजाले बनाएर ल्याउनु छ यहाँ भान्जा दिदीले।
ल ल ल, रङ लगाइसक्नु अनि जाने।
म खान्छु है, म खान्छु, म खान्छु।
ल ल ल, मेरो दिदीलाई लभ you, love you दिदी।
ल दिदी कहाँ बसेर यहाँ खाना नै खाइयो। दिदी खाना सुतेर पल्टेर दिदी भाइको यति गफ भयो कि यो गफको पुरा सीमै छैन होइन। दिदी आयो यहाँ सुत्नु यहाँ सुत नभए जाऊ रे मलाई यस्तो डायलग हान्छ मेरो दिदी सुती, मेरो दिदी हो शान्ति कुमारी सुती, मेरो दिदी सुती होइन।
दिदी सुत्यो?
अनि यहाँ सुती यहाँ सुत खान्छ, आमा छोरासँगै सुतेर के पनि दिदी भाइ
आमा सर के भयो त? दिदीभाइ सुत्दाखेरि के भयो त?
सुत त्यो के जाऊ के सुत रे मलाई हेर्नु त, म जाउँ कि सुतौँ गाई, दिदीभाइ सुतौँ कि जाउँ हामी।
आमा सर सुत्यो त के जाऊ के सुत हो त? कस्तो हो कि होइन भन्नुहोस् त गाइस? होइन होइन, हो कि होइन भन्नुहोस् त गाइस? के दिदीभाइ सुतौँ के भयो त नि? अब दिदीभाइ भनेको दिदीभाइ आमा छोरा सर हो, होइन भनेदेखि जाऊ छन् जाऊ
आमा तिमी त मेरो आमै हो नि त, क्या त मेरो आमै हो नि, मेरो बुढी भित्राउने मेरो दिदी।
हो त नि।
तपाईँलाई थाहा छै थाहा छैन, तपाईँलाई मैले भनेको थिएँ भएन।
हजुरहरूलाई थाहा छैन होला गाइज होइन,
मैले भाइको बिहामा म रतोडी नाचेको, म छम्मा छम्मा नाचेको
भाइको बिहामा छम्मा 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 नाच्ने मै हो, 24 घन्टा हो त नि।
24 घन्टा, बिहान 11 बजीदेखि भोलि बेलुका रातिको 11 बजी 12 घन्टा, 12 बजी।
आमा जो आयो छम्मा छम्मा दिदी छम्मा छम्मा भन्ने म नाचिहाल्ने।
भर्खरको दिदी भर्खरको थाइकट कपाल दिदीको होइन, अनि लेङ्गा लाएर आएको फेरि भर्खर, अनि छम्मा छम्मा नाचेर दिदीले कम्ता हँसाएको होइन, छम्मा छम्मा दिदी त्यस बेला भर्खर गीत आएको थियो नि हामी।
थाहै गरेन भोगटे कट। त्यतिखेर त गाइज उमेर थियो, जसो गरे पनि सुहाउँथ्यो है।
कति वर्ष अगाडि दिदी कुरा यो? 25-26 वर्ष
वही 26-27 वर्ष, कति वर्ष नानी, कति वर्ष भयो? 25 वर्ष,
नानी 25, हामी 26 27 वर्ष, 27 वर्ष, 27 वर्ष, 2 वर्ष
27 वर्ष, 27 वर्ष भनेपछि 27 वर्ष अगाडि म कस्तो थियो होला इमेजिन प्लिज गाइज, oh my God.
गर्नुहोस् होला प्लिज। अनि कुन दिन मौका पऱ्यो त्यो भिडियो फोटो छ, फोटो बनाएर राखिदिन्छु गयो भने।
ल ल ल ल बाबु, ल ल ल त, त्यो त ल त ल त बाबु, त्यो एउटा एउटा त्यो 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 त्यो
दिदीको फोटो छ, छम्मा छम्मा नाचेको फोटो छ नि त, हरियो लेङ्गा लाएर छम्मा छम्मा नाचेको फोटो छ, त्यो पनि छ। अनि मेरो छोरीको बर्थडेको फोटो पनि दिदीको एकदम हाम्रो मेमोरी धेरै छ हाम्रो दिदी है, धेरै मेमोरी गीतहरू छ।
ओ मेमोरी, ओ my God, ओ धेरै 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 छ।
अब त्यो भिडियो भान्जाको एक दिन म भिडियो राखिदिन्छु एक दिन।
भाइको बर्थडेको भिडियो छ, कति मेमोरी छ भन्न।
पहिलाबाट भिडियो खिच्न सोख तर युट्युबबाट सोच त थिएन कि मेरो खासै नि,
पहिला होइन, पहिला हाम्रो यसो पनि थियो नि त, अब भिडियोहरू बनाउने भन्दा पनि हाम्रो कस्तो भने अब फोटो खिच्ने त्यतिखेर अब लिमिटेसन चाहिँ
फोटो खिच्ने लिमिटेसन, त्यो एउटा 36वटा कपी आउने, त्योभन्दा बढी नआउने,
अर्कै थियो नि त त्यो हाम्रो दुनियाँ होइन।
खटाइ कटाइ गर्ने, कटाइ कटाइ फोटो खिच्नु पर्ने।
ओहो कस्तो थियो नि त है बाबु त्यतिखेर।
त्यति बेला राम्रो अर्कै थियो दिदी।
अब यस्तो यस्तो अहिलेको डिजिटल जस्तो जमाना थिएन होइन, अर्कै थियो हाम्रो।
तर मेरो दिदी साह्रै माया लाग्छ।
आमा
मेरो आमा गए पनि मेरो आमाले पनि देख्नु भएको छ, आमाले एकदम माया गर्ने।
आमै आमा जस्तै मेरो कस्तो माइती भनेको मेरो बाउ जस्तो, मेरो मभन्दा सानो हो मेरो बाबु होइन, तर धेरै हाम्रो भनौँ न हाम्रो हाम्रो माया माया मेमोरी र त्यो रेस्पेक्ट, एक अर्कालाई गर्ने रेस्पेक्ट भनेको छुट्टै छ क्या।
मेमोरी छ त्यो, मेमोरी मायाहरू धेरै मेमोरी साह्रै रमाइलो छैन त्यो।
त्यो बुझ्नलाई धेरै गाह्रो छ, कसैले बुझ्नुहुन्छ?
मैले बिहे गरेको थिइनँ मेरो दिदीलाई बिहामा त मेरो दिदी नाचेको है।
छैन छैन, बिहा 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 नै बसेर डेटिङमा थियो मेरो भाइ
देख्नु थिएन त्यति बेला, कहाँ थियो, थिएन सुरुमा थिएन, पछि पछि त्यसपछि हो।
थियो, अलिअलि अलिअलि थियो, पछि पछि पछि
त्यति बेला मेरो अनमोल भन्दा पनि ह्यान्डसम थियो भन्छ मेरो दिदीले, म त्यस्तो ह्यान्डसम थिएन
आमा मेरो भाइ त साँच्चै भन्नुपर्दा अहिले पनि मेरो भाइ लुक्समा केही कमी छैन, तर त्यतिखेर
त्यति बेला, झन् त्यति बेला गोरे चिट्टे होइन।
इमेजिन गर्नुहोस् मेरो भाइको लुक्स है, ओ my gosh.
मेरो दिदीले कति माया गर्छ होइन, छोरछोरी आमाको लागि छोरछोरी, दिदीको लागि भाइ बहिनी दाजु राम्रै राम्रै देख्छन्।
होइन होइन, मेरो लागि त मेरो भाइ एभरग्रिन हो होइन, तर मेरो भाइ साँच्चै भन्नुपर्दा हिरो नै हो के, हिरोभन्दा कम छैन के। ब्याकग्राउन्डमा मेरो भाइ अब भनौँ न त्यो उसमा ब्याकग्राउन्डमा मेरो भाइ हिरोहरूको ब्याकग्राउन्डमा मेरो भाइ डान्स गर्थ्यो, तर म हेर्थेँ, तर मेरो भाइ हिरो थियो क्या।
मैं कहाँ जाउँ, मैं कहाँ जाउँ। ए म कोरस नाच, ए ब्याकग्राउन्ड म कोरस नाच्थेँ त्यति बेला।
कोरस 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 भन्छ के भन्छ मलाई थाहा छैन,
ब्याकग्राउन्ड भनेको त्यही ब्याकग्राउन्ड डान्सर भनेको त्यही हो, एउटै हो डान्सर नाच्थेँ म।
ब्याकग्राउन्ड र कोरस त्यो नाच्थ्यो मेरो बुहारी र त्यो करिश्माको यत्रो फुच्ची मेरो बुहारी, त्यो करिश्मा बुढी बिच बुढी त नभनौँ, तर उनीहरूभन्दा मेरो बुहारी सानै हो।
अनि निरुता त्यति बेला अब ऊ त 22-23 वर्ष, ऊ भर्खर 13-14 वर्ष
अब करिश्मा भनेको मभन्दा दिदी नै हो, बुहारी मभन्दा सानो भनेपछि हजुरहरूले इमेजिन गर्नुहोस् है, बुहारी मभन्दा धेरै सानो हो।
बुवा त धेरै सानो हो नि त झन्। निरुतासँग पनि थियो त हाम्रो।
अनि करिश्मा दिदी भनेको हामी भनेको मलाई थाहा छ।
अनि मलाई जलसाले जिस्काएर सुनिल सेट्टी भन्थ्यो कि मलाई जलसाले, ओ सुनिल सेट्टी ह्यान्डसम बोय भन्थ्यो, जिस्काउँथ्यो जलसाले।
कस्तो रमाइलो थियो है त्यतिखेर दिदी लाइफ, त्यो टाइमको लाइफ अब अर्को
अनि श्रीकान्त दाइले नि मलाई हँसाउँथ्यो। मलाई श्रीकान्त दाइले खालि नेवार कुरा बोल्ने त्यति बेला। रमेश राम्रो अर्कै थियो त्यो हामी आफ्नो बुच्चे बुच्चे पालेको
होइन बाबु, त्यतिखेरको यो मोबाइलको जमाना थिएन, डिजिटल भनौँ यो जमाना थिएन, तर कस्तो रमाइलै थियो।
थिएन त्यो त, त्यो आफ्नै जमाना थियो।
जे होस् तपाईँहरू अब कतिजना भाइ बहिनीहरू अब तपाईँहरूलाई थाहा पनि छैन होला यस्तो हाम्रो जुन कुराहरू अहिले हामी गइरहेछ जर्नीहरू थाहा नै छैन, यो जर्नीहरू अब बच्चाहरूलाई थाहा नै छैन
हाम्रो जोड्नेहरूले हामी बितेर आयौँ। तर हाम्रो मेरो युट्युब च्यानल हेर्ने त सबै सिनियर नै हुनुहुन्छ, उहाँलाई थाहा छ।
हो। ल थाहा, बाई बाई गर्छ।
त्यो भन्दै हामी बाई बाई गर्छौँ दिदीभाइ, म घर जान्छु, मेरो बुढीले फोन गरिसकी, भर्खर कल आइरहेको छ त्यहाँ, दिदीले उहाँ के सुत के जा भनेर भनिसक्यो मलाई।
भाइ चाहिँ अब म चाहिँ सुत्न।